दर्शक श्रोताबिन, ल हेर्नुहोस्, यो गाउँको चाहिँ अर्ग्यानिक मकै हो है यो। एकदम हेर्नुहोस् हो, यति राम्रो चाहिँ बारी, यस्तो राम्रो चाहिँ त्यो पारीको स्याङ्जा बजार, अहिले त बजार पनि छोपियो छ यो मकैहरूले। यति राम्रो छ, यस्तो ठाउँ स्वर्ग जस्तो ठाउँ छोडेर मान्छे चाहिँ यो आधुनिकताका नाममा, विकासको होडबाजीको नाममा, प्रविधिको नाममा, सुख सुविधाको नाममा एक पोखरा अरे स्याङ्जा मान्छे पोखरा काठमाडौँ घर बनाउने, पोखरा घर बनाउने, अनि त्यसपछि विदेश पलायन हुने, युरोप अमेरिका छोराछोरीलाई, ए मेरा छोराछोरी त युरोप अमेरिका अस्ट्रेलिया छन् अरे। हे भगवान्, यहीँ युरोप छोडेको थाहा छैन, यहीँ सुन छोडेको छैन, आँधी कस्तो मजाले सुसाइरहेको छ। यस्तो चाहिँ राम्रो बजार छ, बजारको चाहिँ नजिकै, हाइवेको नजिकै यस्तो राम्रो सुख सुविधाहरू सबै स्वर्ग यहीँ छ। इन्द्र अगाडि स्वर्ग बयान भने जस्तो आफ्नो चाहिँ यहाँ स्वर्ग छोडेर युरोप अमेरिका अरे काठमाडौँ पोखरा अरे होइन, मान्छे पनि के भएका हुन्, यस्तो पनि संसार हुन्छ। ल हेर्नुहोस्, घर घरै पिच बाटा छन्, सबैका घर घर मोटर बाटो पुगेको छ। सुख सुविधा ऐस आराम यहीँ छ गाँठी। के भए हुन् मान्छे, म त अचम्म पर्छु। यो बुढापाकाले कलिबौलाएको भन्थे हो कि रहेछ जस्तो लाग्ने यही घाँटीलाई हेर्नुहोस् त। ए अब कहाँ कहाँ केरा बनाना भन्छन् क्यारे, हँ? अहिले त गाउँमा नि बनाना भन्ने चलन छ। यसरी रुखै पाकेका बनाना खान पाइन्छन्? ए काँचै लगेर सुई हालेर पकाएकालाई चाहिँ डलरमा किनेर खान पल्केकाहरू अब यस्तो यस्तो के थाहा है। घरैमै पाकेको केरा खान कति स्वाद। यसरी चाहिँ यहीँ चाहिँ पाकेको मकै खाँदा कस्तो मिठो आनन्द। ओ my God, ल हेर्नुहोस्, ल यसरी मिलमा पिसेको खाने, कुटानी पिसानी। ल हेर्नुहोस् आदरणीय दर्शक श्रोतावृन्दहरू, ल हेर्नुहोस्, यो मैले तपाईँहरूलाई देखाउँदैछु। पारी दृश्यमा देखेको स्याङ्जा बजार छ, हेर्नुहोस्। कटहर हेर्नु, रुखैमा कटहर पाक्न लागेको ल। हस्, नमस्कार हजुर, धन्यवाद।